यहाँ कोही पनि नचिनेको अनुहारहरू आएर चाहिँ यहाँनिर हामी हलिमली गर्न खोज्ने। हर्क साम्पाङलाई बाइपास गरिएर अब यो देशमा कुनै पनि खाका कोरिने छैन।
मलाई साथ दिनुहुन्छ भने म त रेडी छु होइन, म त रेडी छु नि। विभिन्न राजनीतिक दलका व्यक्तिहरू रेडी छु होइन। काठमाडौँ आउनुपर्छ, काठमाडौँ जानुपर्छ भन्ने जुन एउटा रिक्वेस्ट पनि गर्नुभएको छ, त्यसो भएको कारणले गर्दाखेरि म आज आएको छु र आएर मैले अहिले भर्खर आर्मी चिफसँग पनि कुरा गरेँ होइन, कुरा गरेँ र कुरा गर्दाखेरि उहाँहरूले छलफल गरिसक्नु भएको छ। छलफल गरिसक्नु भएको छ।
छलफल के भएर रहेछ सर?
के के विषयमा छलफल भयो थोरै बताइदिनु न।
छलफलमा चाहिँ हाम्रो सुशीला कार्कीलाई अगाडि बढाउने भन्ने उहाँको त्यो खालको आएको छ, त्यस्तो आएको छ है।
तपाईँको सहमति छ कि यसमा असहमति छ मेयर साहब?
अब यस्तो छ, त्यसमा त यो सहमति असहमति गर्ने भने म को हो र होइन, म त तपाईँको सेवक मात्रै हो हेर्नुहोस्।
भने तपाईँ नेतृत्व लिन्छु भनेर आउनु भएको छ नि त।
यो भन्ने कुरा चाहिँ सुन्नु न, त्यसले गर्दाखेरि मैले असहमति, एकजना व्यक्तिले असहमति गर्ने सहमति गर्ने भन्ने कुरा भन्दा पनि अब यो चाहिँ युथले कुरा गर्ने होला जस्तो लाग्छ मलाई चाहिँ, युथ गर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। अब आज युथ जेनजीको हो, तपाईँको चाहिँ नि नेतृत्व अथवा प्रतिनिधि कोही जानुभएको रहेछ होइन, लाइक के को नाम भन्ने सुदन गुरुङ या समबडी होइन, उहाँहरू जानुभएको रहेछ।
उसलाई हामीले पठाएकै होइन प्रतिनिधि बनाएर।
त्यो खालको सहमति गरेर निस्किनु भएको छ। अब त्यसरी नै जानुपर्छ होला भन्ने खालको चिफको कुरा चाहिँ थियो। अब मैले चाहिँ त्यही हो,
हर्कजी, जस्तो कि यति बेला जेनजी पुस्ताको आन्दोलन चलिरहँदा यति बेला विभिन्न राजनीतिक दलका प्रमुखहरू प्रतिनिधि भए भने
म मात्रै रेडी भएर हुँदैन,
के भन्न चाहन्छ भने देश अभिभावक विहीन भइसक्यो के देशलाई अब एउटा नेतृत्व चाहियो। तपाईँ जस्तो एउटा स्वतन्त्र नागरिक, स्वतन्त्र जसले चाहिँ अब चाहिँ
हो, दमदार नेतृत्व चाहिन्छ, होइन, देशमा दमदार नेतृत्व चाहिन्छ।
बिचमा राजतन्त्रहरू पनि आउने भनिरहेछ, त्यही त के बेला बेला राजतन्त्र आउने पनि हल्ला छ, बेला बेला राजा ल्याउने पनि हल्ला छ, त्यसमा के भन्न
पब्लिकले चाहने होला।
बाटो छोडौँ, बाटो। हाम्रो इतिहास हेरौँ, भ्रष्टाचार व्यथितिको विरोधमा हाम्रो आन्दोलनको इतिहास हेरौँ त साथी हो।
हजुर।
यहाँ कोही पनि नचिनेको अनुहारहरू आएर चाहिँ यहाँनिर हामी हलिमली गर्न खोज्ने। हर्क साम्पाङलाई बाइपास गरिएर अब यो देशमा कुनै पनि खाका कोरिने छैन।
अनि यस्तो छ नि, तपाईँको आम नेपाली सच्चा नेपाली जनताहरूको भनाइ के छ भनेदेखि हर्क साम्पाङ र अप्सनमा बालेन शाह पनि छ नि, त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो समर्थन छ, हाम्रो समर्थन छ, कुलमान घिसिङ, बालेन शाह हाम्रो समर्थन छ।
बालेन र शाहलाई तपाईँले सपोर्ट गर्नुहुन्छ गर्नुहुन्न? हजुर
तर पार्टीमा सांसद भइसकेका, पार्टीमा तलब भत्ता खाइसकेका, विदेशीको करले आफ्नो पेट पालिसकेकाहरूलाई अब यसमा ल्याएर फेरि पनि यो देशलाई दुर्गन्धित बनाउने काम नगरौँ।
हजुर हजुर।
यसमा स्वच्छ छवि भएका व्यक्तिहरूलाई अगाडि बढाउँ।
यो माहौल हेर्दै गर्दाखेरि त अब कुनै व्यक्ति होइन, हामीले चोइस गरेको, जनताले चोइस गरेको भन्दा पनि अर्कै व्यक्तिले छान्न लागिराखेको अवस्था छ। अब के हुन्छ त त्यसमा?
यदि सुन्नु, सुन्नु, यदि स्वच्छ छवि भएका व्यक्तिलाई अगाडि नसारेर पूर्व मन्त्री, पूर्व राष्ट्रपति, पूर्व फल्ना, पूर्व यो भन्दै अगाडि ल्याइन्छ भने जितेन बान्तावाले नेतृत्व गर्छ, हर्क साम्पाङ टिमको विद्रोह घोषणा गर्छौँ हामी।
हजुर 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 हजुर
नयाँ सोच भएको
जितेन बान्तावाले हर्क साम्पाङको नेतृत्व गरेर विद्रोहको घोषणा गर्छ।
जितेन सर,
खेलचट्टा छ यहाँ। 3 करोड नेपाली जनताको भविष्य डुबेको छ, भविष्य कोर्नुपर्ने स्थिति छ। हर्क साम्पाङलाई पटक पटक सानजलबाट हेप्ने काम गरिरहेको अवस्थामा
हजुर हजुर। एउटा प्रश्न हाम्रो सर,
तपाईँलाई एउटा प्रश्न, अन्तरिम सरकार तपाईँले कसरी बुझ्नु भएको छ?
सुन्नुहोस्, पहिला त यहाँ अहिले यो जुन किसिमको छलफल हुन गइरहेको छ नि, त्यसलाई नै भाडिसकेको छ। हिजो जेनजी आन्दोलनका नेतृत्वकर्ता, सुन्नु सुन्नु, म तपाईँको उत्तर दिन्छु, सुन्नु सुन्नु।
होइन, मेरो प्रश्न त्यो होइन, प्रश्नको सिधा उत्तर दिनुहोस् न, प्रश्नको सिधा उत्तर दिनुहोस् न।
अहिले यो स्थितिमा तपाईँको खरो प्रश्नको जवाब दिने स्थितिमा म छैन, किनकि देशको स्थिति लथालिङ्ग भइरहेको अवस्थामा तपाईँले हर्क साम्पाङलाई, तपाईँ प्रेसबाट हो, प्रेसका साथीहरूले हर्क साम्पाङलाई बाइपास गर्नु मिल्दैन सर।
त्यसको जवाब म दिन्छु।
तपाईँहरू अब तपाईँहरू जनताको पत्रकार हुनुहोस्, जनताको पत्रकार हुनुहोस्।
अन्तरिम सरकारको
अर्थ के हो त्यो भनिदिनु न भने हो मैले।
अन्तरिम सरकारको अर्थ भनेको तत्काल हाम्रो देशमा कुनै पनि सत्ता छैन होइन। हाम्रो देश प्रधानमन्त्री।